थाइल्यान्डसँग दुई मैत्रीपूर्ण फुटबल खेल्न जान लागेको नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरिएको छ। मंगलबार साधुबाटो स्थित एन्फा कम्प्लेक्समा एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङ, महासचिव किरण राई लगायतले नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई विदाई गरेका हुन्। एएफसी महिला एसियन कप अस्ट्रेलिया 2026 छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग मैत्रीपूर्ण फुटबल खेल खेल्न लागेको हो। विदाई कार्यक्रममा नेपाली महिला राष्ट्रिय टिमकी कप्तान एन्जिला तुम्बाको सुब्बाले थाइल्यान्डसँग मैत्रीपूर्ण खेल नेपालका लागि कमी कमजोरी सुधार गर्ने अवसर भएको बताएकी छिन्। उनले थाइल्यान्ड नेपालभन्दा बलियो टिम भएकोले उच्च मनोबलका साथ मैदान उत्रने बताएकी छिन्। मैत्रीपूर्ण खेल खेल्नका लागि राम्रो तयारी भएको पनि उनले बताइन्।
ओभरअल हेर्दाखेरि चाहिँ प्रिपरेसनहरू चाहिँ राम्रै नै गरिरहनु भएको छ। अब जुन कोचले दिनुभएको अब फिलोसफी छ त्यो अनुसार नै उहाँहरूले फलो गरिरहनु भएको छ, राम्रै देखिरहेको छ। अब अहिले हाम्रो मेन टार्गेट भनेको अब थाइल्यान्डसँग खेल्ने हो। अब फर्स्ट टाइम हामीले चाहिँ हामीभन्दा हाई ऱ्याङ्किङसँग खेलिरहेको छौँ, पक्कै पनि त्यहाँबाट हामीले केही न केही कुराहरू चाहिँ सिक्न पाउँछौँ। अहिले मेन भनेको अब टिम स्पिरिट राम्रो छ, हाम्रो टिम बोन्डिङ एकदमै राम्रो छ। अब सबैले एकअर्कालाई एकदमै इन्करेज गरिराख्नुहुन्छ। अब जुन पहिला देखिँदैन थियो हाम्रो टिम स्पिरिट, अब योचोटि चाहिँ एकदमै राम्रो देखिएको छ। अब यही कुराहरूले गर्दाखेरि पनि टिममा चाहिँ अझ पोजिटिभ भाइब्स चाहिँ आउँछ।
त्यस्तै महिला राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले एएफसी महिला एसियन कपको तयारीका लागि मैत्रीपूर्ण खेल महत्त्वपूर्ण भएको बताएका छन्। बलियो टिमसँग खेल्दा आफ्ना कमी कमजोरी पत्ता लगाउन सहज हुने र आगामी दिनमा त्यसलाई सुधार गर्न सहज हुने उनको भनाइरहेको छ।
पनि केही रणनीति हाम्रो हेर्ने र अब हामीले त त्यो सोचेको थिएन, हामी चाहिँ दुइटै ओपन होला सोचेछौँ। पछि चाहिँ उहाँहरूले चाहिँ टर्म्स एन्ड कन्डिसनमा चाहिँ ओके हामीले चाहिँ त्यो चाहिँ एउटा क्लोज डोर एउटा चाहिँ ओपन डोर भनेपछि अब उहाँहरूले फर्स्टमा चाहिँ कसलाई पनि इन्ट्री नगरिकन हाम्रो केही रणनीतिहरू पत्ता लगाएर खेल्ने होला सेकेन्ड लिगमा चाहिँ त्यस्तो होला जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ। ठुल्ठुलो देशहरूसँग गएर खेल्ने र हाम्रो कमजोरी के र उहाँको कमजोरी के, हाम्रो त मेन पत्ता लगाउन सकिने भनेको हाम्रो कमजोरी। ठुलो टिमसँग हामीले चाहिँ दबिन्छौँ अथवा हामी माथि जान्छौँ। अब त्यो दुईवटा कुरामा हामी चाहिँ माथि गएर काम गर्न सकियो भने चाहिँ ओके हामी चाहिँ यहाँ चाहिँ राम्रो छौँ, तथा हामीले तल नै बसेर काम गर्न सक्यो भने अझ तलबाट गर्दाखेरि हामी ठुलो टिमसँग चाहिँ के गर्न सकिन्छ त नि, हामी त्यहाँ कुरामा काम गर्न सकिन्छ कि भन्ने। त्यसले गर्दाखेरि हामीले जुन टिम पाएको छौँ अहिले फ्रेन्डली म्याचको लागि त्यसलाई हामीलाई चाहिँ एकदम लाभदायक छ।
नेपालले बैंककमा यही जेठ 16 र 19 गते थाइल्यान्डसँग दुई मैत्रीपूर्ण फुटबल खेल खेल्दैछ।